नमस्कार, म जिना ताम्राकार। तपाईहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजनको कार्यक्रम कर्पोरेट डेटिङ। कर्पोरेट डेटिङमा आजको हाम्रो गेस्ट हुनुहुन्छ आइएमएस ग्रुपका प्रेसिडेन्ट एन्ड CEO। Welcome दिकेश मलहोत्राजी, कार्यक्रममा यहाँलाई स्वागत।
धन्यवाद कार्यक्रममा बोलाइदिनु भएकोमा। म दिकेश मलहोत्रा, आइएमएस ग्रुपको प्रेसिडेन्ट एन्ड CEO।
Okay, so दिकेशजी, हजुरको अब आइएमएस ग्रुपको बारेमा हाम्रो सबै दर्शकहरूलाई चाहिँ सानो एउटा इन्फर्मेसन, हजुरको हिस्ट्रीहरू हुन्छ नि, आइएमएस ग्रुपको चाहिँ कसरी स्टार्ट भयो, त्यसको जर्नीको बारेमा अलिकति केही इन्फर्मेसन दिइदिनु होला।
हजुर, अब आइएमएस ग्रुपको बारे भन्नुपर्दाखेरि आइएमएस जुन कम्पनी थियो हाम्रो, त्यो चाहिँ मेरो बुवाले 1998मा स्टार्ट गर्नुभएको। सो त्यहाँदेखि स्टार्ट गरेर बिस्तारै कम्पनी बढ्दै गयो। जसरी बढ्दै गयो अनि म जोइन भएको 2012मा। सो 2012देखि चाहिँ अनि मैले त्यो कम्पनीलाई एउटा अलिकति मार्केटिङको हिसाबले एज अ ग्रुप कम्पनी मैले इस्टाब्लिस गर्न खोजेको हो, किनकि एउटा ठुलो कम्पनी ग्रो भइसकेको थियो, हाम्रो इम्प्लोइजहरू पनि ग्रो भइसकेको थियो।
हजुर,
त्यही भएर आइएमएस ग्रुप भनेर मैले नाम क्रिएट गरेर अनि त्यसलाई त्यसरी मार्केटिङ गर्न खोजेको। आजको दिनमा अब आइएमएस ग्रुप भन्नुपर्दाखेरि हाम्रो मेन बिजनेस त स्यामसङ मोबाइलको डिस्ट्रिब्युसन हो, त्यसपछि गाडीको डिस्ट्रिब्युसनहरू छ। सो मेनली डिस्ट्रिब्युसनमै फोकस छ हाम्रो। त्यस गाडी पनि कोरियन गाडी स्याङयोङ गाडी छ, त्यो पनि हामीले रिसेन्टली अहिले अलमोस्ट 1 इयर हुनलाई अब स्टार्ट गरेको त्यो छ।
गाडी कुन चाहिँ गाडी हजुरको? ए ओके, हजुर
त्यसबाहेक अब हाइड्रो पावरमा छ, त्यसपछि रियल स्टेट कालिका स्थान अपार्टमेन्ट हाम्रो बनिरहेको छ।
हजुर,
सो मल्टिपल बिजनेसमा हाम्रो छ इन्भेस्टमेन्ट।
एउटै छाता आइएमएस ग्रुप भनेपछि एउटै छाताभित्र।
सो आइएमएस ग्रुपको अन्डरमा त्यो एउटा भयो सबै हाम्रो।
आइएमएसको फुल मिनिङ चाहिँ के हो खास?
आइएमएसको चाहिँ इन्टिग्रेटेड मोबिलिटी सल्युसन्स हो। पहिला पनि नाम खासमा हाम्रो नाम पनि म जोइन गरिसकेपछि नाम चेन्ज गरेको। पहिला चाहिँ इन्टरनेसनल मार्केटिङ सर्भिसेस भनेर थियो। सो इन्टरनेसनल मार्केटिङ सर्भिसेस मैले अनि एमबिए गर्ने टाइममा हाम्रो क्लासमा एउटा टिचरले पढाएको थियो, जुन पनि कम्पनीको नाम हुँदाखेरि केही मिनिङ हुनुपर्छ त्यो नामको, कि त एउटा आफ्नो पर्सनल केही रिलेट गर्नु मतलब हुनु पऱ्यो, कि त बिजनेसलाई रिलेट गर्ने हुनु पऱ्यो।
हो, डेफिनेटली हो।
सो त्यतिखेरै मैले सोचेँ इन्टरनेसनल मार्केटिङ सर्भिसेस भन्दा त हाम्रो बिजनेसलाई ठ्याक्कै रिफ्लेक्ट गरिरहेको छैन, त्यो खासै त्यस्तो केही मिनिङ पनि छैन।
हजुर,
एउटा पहिला यत्तिकै ऱ्यान्डम नाम सोचेको, त्यसलाई अलिकति मिलाउनु पऱ्यो। हामी मोबाइल फोनतिर बेसी फोकस छ, मोबिलिटीतिर फोकस छ। सो त्यही भएर त्यसलाई रिब्रान्ड गरेर आइएमएस चाहिँ because नाम एउटा नेपालमा सबैले चिनिसकेको थियो, सो आइएमएस चाहिँ कन्सिस्टेन्ट राखेँ। तर जुन वर्ड मिनिङ थियो त्यसलाई चाहिँ इन्टिग्रेटेड मोबिलिटी सल्युसन्समा हामीले चेन्ज गरेको
ए ओके है। सो अनि जुन यो आइएमएसको जर्नी छ नि, जर्नी तपाईँले कति सालदेखि चाहिँ जोइन गर्नुभयो आइएमएस?
2012देखि।
भनेको अहिले कति इयर्स भयो?
अब 2018 भइसक्यो भयो,
ए थुप्रो भयो। 2018 2000 भनेपछि 6 इयर्स, 5-6 इयर्स भयो।
अलमोस्ट 5-6 इयर्स भयो। 2012को डिसेम्बरदेखि मैले स्टार्ट गरेको।
ए ओके, सो त्यो तपाईँको 5-6 इयर्सको चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो रह्यो आइएमएसमा?
अब त्यही म सानोदेखि नै मलाई जुन कुरा गर्नु मन थियो त्यही कुरा गर्नु पाउँदा मेरो एन्टायर जर्नी म एकदम भनौँ न खुसी छु। मैले जे कुरा एक्सपिरियन्स गरेको छु, जे मैले अब इभन प्रब्लम्स फेस गरेको छु भने त्यसमा पनि मैले इन्जोय नै गरेको छु, किन त्यो एउटा सिक्ने मौका हो।
हजुर, डेफिनेटली
प्रब्लम चाहिँ भएन भने त केही कुरा मान्छेले सिक्दै सिक्दै सिक्दैन।
हो।
सो प्रब्लम्सहरू आयो भने त्यसलाई सुधार्ने मौका पाउँछ, सुधारे इम्प्रुभ गर्दै गयो। सो मेरो जर्नीमा मैले बिजनेसहरू धेरै ग्रो गरेको छु, एक्जिस्टिङ बिजनेसलाई राम्रो बनाएको छु, इम्प्लोइजहरूसँग मेरो कनेक्सन एकदम राम्रो छ। सो एन्टायर जर्नी मलाई जहाँसम्म लाग्छ मेरो एकदम राम्रो भयो जस्तो लाग्छ अहिलेसम्म चाहिँ।
ओके, नाइस। अहिलेसम्म चाहिँ भनेपछि पछि पनि राम्रो हुन्छ भन्ने।
पछि पनि होपफुली राम्रै हुन्छ होला।
हजुर, डेफिनेटली राम्रै गर्नुहुन्छ तपाईँ।
हजुर,
कति छ टोटल स्टाफ तपाईँहरूकोमा ओभरअल आइएमएस ग्रुपको छाताभित्र चाहिँ?
ओभरअल ग्रुप कम्पनीको हिसाबले हेर्दाखेरि अराउन्ड 300 जति छ हाम्रो इम्प्लोइज।
300। It's huge. तपाईँहरूको के अनि आइएमएसको ब्रान्च हुन्छ नि काठमाडौँमै मात्र हो कि अरू ठाउँमा पनि तपाईँहरूको
हाम्रो ब्रान्च अफिस त अब डिफ्रेन्ट ठाउँमा पनि छ, काठमाडौँ बाहिर पनि छ, तर काठमाडौँ चाहिँ मेन हेड अफिस भयो।
हेड अफिस छ हाम्रो? ए ओके,
ओभरअल बिजनेस सबै रन गर्ने चाहिँ काठमाडौँबाट।
ए ओके। सो अनि हाम्रो के इन्टरनेसनल्ली गएको छ आइएमएस कि यो नेपालभित्र मात्र छ या यसलाई इन्टरनेसनली तपाईँले कतै ग्रो गरिसक्नु?
आजको दिनमा त नेपालमा नै हामीहरू सीमित छ, हामीले बाहिर गरेको छैन। जस्ट म मोस्टली सबै कोरियन छ, तर म अमेरिकामा हुँदाखेरि चाहिँ हाम्रो रेस्टुरेन्ट थियो।
कोरियन ब्रान्ड छान्नु भएको छ सबै? ए ओके,
सो त्यो एक हिसाबले चाहिँ भनौँ न बाहिर हाम्रो गरे जस्तै भयो। तर जब म फिर्ता आएँ अमेरिकाबाट त्यतिखेर हामी सबै बेचेर सबै गरेर अनि आएको।
सो त्यही भएर आजको दिनमा चाहिँ सबै नेपालमै छ जे हामीले गरिरहेछौँ।
भनेको तपाईँलाई चाहिँ के रेस्टुरेन्टतिर इन्ट्रेस्ट भएर रेस्टुरेन्ट खोलेर चलाउनु भएको थियो कि यसमा यतिकै कस्तो?
त्योभन्दा पनि अब नेपालबाट त्यहाँ जति पनि स्टुडेन्ट्सहरू जान्छ युजली सबैजना कामै गरिरहेको हुन्छ। सो काम गर्नु भन्दा पनि अब आफ्नै बिजनेस गर्न सक्छ भने त्यही गर्दाखेरि त्यहाँ एक्सपिरियन्स पनि भयो, काम गर्दा पनि भयो, प्लस एउटा भनौँ न पैसा पनि अब बिजनेसबाट नै उठिहाल्छ।
हजुर,
सो यहाँबाट पठाइरहनु परेन, या त्यहाँ प्रायः जुन आफै काम गरेर कमाएर उ गर्ने छ त्यो पनि गरिरहनु, एक हिसाबले त्यही गरे जस्तै भयो।
त्यही मात्र हो। मतलब तपाईँलाई त्यो इन्ट्रेस्ट यो हस्पिटालिटी
रेस्टुरेन्टमा एकदम त्यस्तो गर्छु भनेर त थिएन, तर मैले राम्रो एक्सपिरियन्स पाएँ। सो म पछि सायद फ्युचरमा चाहिँ अलिकति सेट भइसकेपछि चाहिँ रेस्टुरेन्टमा अनि अलिकति केही आफै फुल टाइम दिन सक्यो, कस्टमरसँग बसेर गफ गर्न सक्ने त्यो टाइम मैले दिन सक्यो भने चाहिँ सायद पछि फ्युचरमा, आजको दिनमा त त्यो अलिकति गाह्रो हुन्छ।
भएपछि केही हस्पिटालिटीमा लाग्नुहुन्छ भनेको सोसल लाइफतिर, सोसल।
हजुर, त्यो चाहिँ पछि।
ओके। सो अनि अब हुन्छ नि तपाईँको स्टडीहरूको कुरा गर्दा स्टडी कहाँबाट गर्नुभयो तपाईँको?
मैले अब लोवर किन्डर गार्डन एलकेजीदेखि 12सम्म यहाँ मोडर्न इन्डियन स्कुलमा पढेको।
ए
अनि 12 सिद्धिने बित्तिकै म अमेरिकामा गएँ। त्यहाँ ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन BBA मैले सिद्ध्याएँ। म अमेरिकामा अलमोस्ट 5.5 इयर्स जति बसेँ।
हजुर।
त्यसपछि फिर्ता आएँ, 6 महिना जति आफ्नै कम्पनीमा इन्टर्नसिप गरेँ, 6 महिना धेरै कुरा सिकेँ। त्यसपछि अनि एमबिए गर्नलाई चाहिँ युकेमा गएको।
ए एमबिए चाहिँ युकेबाट गर्नुभयो।
एमबिए चाहिँ युकेमा, त्यसपछि त अब
यहाँ इन्टर्न आफ्नै अफिसमा इन्टर्न गरेर अनि त्यसपछि बल्ल एमबिए गर्नुभयो, त्यसपछि अनि जोइन गर्नुभयो भन्नुभयो।
हजुर हजुर एमबिए पछि चाहिँ प्लान छैन पढ्ने।
अनि पिएचडी गर्नुहुन्छ कि केहीमा?
पिएचडी चाहिँ मेरो छैन प्लान, गर्दिनँ, सिधै अब।
So stop school life.
एमबिए मेरो लास्ट पढाइ मैले त्यो दिमागमा भएको कारणले गर्दा पनि मैले भनौँ न स्कुल बेलादेखिको मेरो पढाइमा सबभन्दा मैले बेस्ट दिएको भनेको नै एमबिएको टाइममा।
ए म्याच्योर भइसक्यो हुन्छ त्यो टाइममा, अलिकति
त्यो चाहिँ मैले अब लास्ट म यसपछि कहिले पनि पढ्नु पर्दैन भनेर त्यतिखेर चाहिँ आफ्नो बेस्ट दिएर पढेको मेन्टली,
मेन्टल्ली चाहिँ तपाईँ सेट भयो कि अब योभन्दा म पढ्नु पर्दैन, यति नै मेरो लास्ट भनेर एकदम मेहनत गरेर पढ्नुभयो।
यति नै। त्यही भएर चाहिँ एकदम मिहिनेत गरेँ।
कति स्कोर ल्याउनु भएको थियो?
जस क्लासको अब टप 5 जस्तोमा आइरहेको हुन्थ्यो। एक्जाम्सहरूमा चाहिँ ठिकै हुन्थ्यो मेरो, तर जुन प्रोजेक्टहरू हुन्थ्यो त्यसमा चाहिँ एकदम राम्रो गर्थेँ मैले, राम्रो रिसर्चहरू गरेर अनि गर्नु पर्थ्यो।
प्रोजेक्ट वर्कहरू राम्रो गर्नु भनेपछि तपाईँ बेस्ट चाहिँ प्रोजेक्टमा र प्र्याक्टिकलमा चाहिँ बेस्ट, थियोरिकल त्यति जानु।
त्योभन्दा नि म अलिकति एउटा लजिकतिर त्यस्तोतिर म फोकस गर्छु होइन। कुनै कुरा बुझ्नु पऱ्यो, बुझाउनु पऱ्यो भने लजिकतिर जान्छु रादर देन यही हो यही रट्नुपर्छ। कुनै कुरा मेमोराइज गर्नु पऱ्यो भने चाहिँ मलाई एकदम त्यो पहिलेदेखि अलिकति मन पर्दैन थियो। सो हिस्ट्रीहरू भनौँ न, यो डेटहरू, त्यसमा त डेट मैले अन्दाजको भरमा लेख्नु भएन या आफूले सोचे जस्तो यसमा त यो हुनुपर्ने भन्नु मिलेन।
हो हो,
सो त्यो मेमोराइज गर्नुपर्ने चाहिँ अलिकति मलाई गाह्रो लाग्थ्यो। लजिकवाला चाहिँ मन पर्थ्यो।
लजिकवाला भने चाहिँ प्रब्लम सल्भिङहरू यताउता भनेको तपाईँको म्याथ राम्रो होला।
म्याथ्स ठिकै थियो मेरो, इकोनोमिक्स राम्रो थियो। इकोनोमिक्समा धेरै लजिकहरू हुन्छ,
That's why you are businessman now. अहिले चाहिँ अब हुन्छ नि एउटा इकोनोमिक्समा राम्रो भनेको मतलब बिजनेसमा त्यही त हो नि, इकोनोमिक्स भन्ने बित्तिकै।
त्यस्तै हो। इकोनोमिक्स चाहिँ मैले ठ्याक्कै क्लास 11 12को टाइममा चाहिँ हामी पढ्नु पर्थ्यो। त्यतिखेर मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो इकोनोमिक्स चाहिँ।
ए ओके, तपाईँको
तर मेरो त्यसपछिको सबै स्टडिज बिजनेस रिलेटेड नै भयो, म्यानेजमेन्टहरू भनौँ न, सबै बिजनेस फोकस थियो। सो त्यसबाहेक त मैले
अफिस जोइन गर्नु अगाडि के ट्रेनिङहरू के लिनु परेको थियो किन?
अफिस जोइन गर्नु अगाडि
मतलब तपाईँको आइएमएस जोइन गर्नु अगाडि आफ्टर अब मास्टर्स हुन्छ नि, के ट्रेनिङहरू यताउता अब त्यस्तो केही लिएर जानुभएको छ कि आफ्टर एमबिए?
मैले एमबिए सिद्धिने बित्तिकै नेक्स्ट डे के अरे युकेबाट नेपाल फर्केँ र फर्केको दिनदेखि म अफिस जोइन गरेर काम गर्न थालिहालेँ। सो मैले ब्रेक या हलिडे या त्यस्तो त्यस्तो मैले केही पनि गरिनँ।
केही लिनु पाउनु?
मलाई एकदम पहिल्यैदेखि कहिले अफिस जाउँ काम गरौँ भन्ने, किनकि मैले होल एमबिए टाइममा जति पनि हाम्रो असाइनमेन्ट्सहरू हुन्थ्यो, भनौँ न कुनै सिएसआरको असाइनमेन्ट हुन्थ्यो होला, कुनै आइटीको हुन्थ्यो होला, हरेक असाइनमेन्ट चाहिँ मैले आइएमएस हाम्रो कम्पनीको बारे या स्यामसङको बारे या आफ्नो भनौँ न बिजनेस रिलेटेड बारे नै गर्थेँ।
वाह वाह, हजुर हजुर।
सो that मैले काम कम्पनी जोइन गर्नु अगाडि नै पहिला नै मलाई के के कुराहरू छ त्यहाँ, के प्रब्लमहरू छ पहिल्यै थाहा भइसकोस् र मैले प्लानिङ गर्न सकौँ भनेर त्यही हिसाबले मैले आफ्नो माइन्डलाई प्रिपेयर गरिरहेको थिएँ र आफूलाई पनि प्रिपेयर गरिरहेको थिएँ।
ए अगाडिदेखि नै काम सुरु, प्लानिङ पहिल्यै भइसकेको थियो भनौँ न। अनि
सो आउने बित्तिकै मैले धेरै कुरा राम्रोसँग गर्न सकेँ।
तपाईँलाई जस्तै युएस पढ्नुभयो होइन, युके पढ्नुभयो, तपाईँलाई कहिले लागेन कि म त्यहीँ बसौँ, त्यहीँ बिजनेस गरौँ, नेपाल नफर्कौँ?
त्यो मलाई कहिले पनि लागेन।
नर्मल्ली मान्छेहरू हुन्छ नि उता गएर पढेपछि त्यहीँ पिआर लिने, त्यहीँ बस्ने, तपाईँलाई त्यस्तो कहिले भएन?
मलाई डे देखि लास्ट डेसम्म त्यस्तो त्यो फिलिङ चाहिँ कहिले पनि आएन। त्यहाँ धेरैजना मेरो रिलेटिभ्सहरू पनि थियो, उहाँहरूले पनि भन्थ्यो, ए तिमीले अहिले मात्र भन्न, पछि यहाँ आएको हावापानीले छोएपछि तिमीलाई जानु मन लाग्दैन भन्थ्यो।
हजुर,
म चाहिँ त्यतिखेर पनि म होइन, म जान्छु, मेरो फ्यामिली जान्छ, म त्यहीँ नै मेरो फर्स्ट प्रायोरिटी हो। सो मेरो फ्यामिली सबै नेपालमा छ भनेपछि म बाहिर किन बस्ने? म मेन अमेरिका आएको नै म यहाँ सिक्नको लागि आएको, एक्सपिरियन्स गेन गर्नको लागि आएको।
पढ्न डेफिनेटली, भेरी नाइस।
यहाँको जुन एडभान्स टेक्नोलोजीहरू छ, यहाँको जुन डाइभर्सिटी छ, यहाँबाट सबै कुरा सिक्नु पाउँछ।
हो, त्यो कुरालाई नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्न पायो भने हो।
नेपालमा ल्याएर इम्प्रुभ जे गर्न सक्छ आफ्नो क्षमताले त्यो कुरा गर्छु भन्ने नै मेरो सोच थियो। सो त्यही भएर म त्यहाँ पनि एक्स्ट्रा बस्दै बसिनँ। ब्याचलर सिद्धिने बित्तिकै त्यहाँ 1 इयर मान्छेहरूले कम्पनीमा जोइन गर्ने त्यो पाउँछ, त्यो पनि मैले केही पनि गरिनँ, म सिधा फर्किहालेँ।
बा, कति हतार भएको थियो है।
एकदम।
खास त्यो चाहिँ किन? कि तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा अब मेरो ग्रान्डमा अस्ति भर्खर एक्सपायर हुनुभयो।
ए ओके, सो
सो अहिले चाहिँ मेरो मम ड्याड भयो, मेरो वाइफ, अनि भर्खर रिसेन्टली छोरी जन्मेको छ।
है तपाईँको सानो, सो लाइफलाई इन्जोय गरिरहनु भयो होला अहिले त, छोरीसँग सानो हुन्छ नि, रमाइलो भइरह होला, कहिले घर जाउँ उसँग खेलौँ, टाइम गएको पत्तै हुँदैन।
सो छोरी छ, एकदम रमाइलो हुन्छ। आजकल अब बिहान उसैले उठाइदिइहाल्छ,
ओके,
सो राति सुत्ने बेला नि उहीसँग हुन्छ।
अलार्म, ए
दिनभरि त अब अफिसको टाइम भइहाल्यो, तर बिहान बेलुका चाहिँ उसँग रमाइलो हुन्छ।
हजुर, रमाइलो हुन्छ अहिले एउटा।
नयाँ एक्सपिरियन्स भइरहेको छ एउटा।
ए ओके, सो सबभन्दा बेस्ट एक्सपिरियन्स हुन्छ नि तपाईँको एज अ सन होइन, as a husband, as a father, best चाहिँ कुन राख्यो त, कुन रह्यो तपाईँलाई?
अब एज अ फादर त अहिले भर्खर एउटा कम्प्लिटली नयाँ फिलिङ, नयाँ एक्सपिरियन्स, सबै कुरा नयाँ भइरहेछ होइन।
जस 3 मन्थ्स त भइसक्यो,
सो त्यो एउटा रमाइलो जर्नी भइरहेको छ मेरो लागि। त्यसमा अब धेरै कुरा बाँकी छ एज अ फादर मैले गर्नुपर्ने कुराहरू।
त्यो त डेफिनेटली छ।
सो त्यो बेस्ट अहिले भनिहाल्नु त मिल्दैन। अब एज अ हस्बेन्ड अझै त भन्नु भइसक्यो, एज अ सन दुइटै नै एकदम, तिनटै एकदम मेरो लागि स्पेसल छ। सो त्यसमा अब यसलाई बेस्ट भन्न एकदम गाह्रो हुन्छ, किनकि एज अ सन पनि मलाई कहिले पनि मेरो फ्यामिलीबाट त्यस्तो प्रेसर या प्रब्लम त्यस्तो कहिले पनि केही भएन।
तपाईँ हजुर,
एकदम एज अ फ्रेन्ड टाइपको थियो हामीहरू। हरेक कुरामा मेरो मम ड्याड दुईजनासँग म सेयर गर्छु।
हो, त्यो त देखिन्छ तपाईँको पिक्चरहरूमा हुन्छ नि,
एकदम हामी मेरो बिहा भइसकेपछिदेखि फुल सपोर्टिभ छु। मैले जे कुरा गर्छु, जे कुरामा मैले हात हाल्छु, प्रोफेसनली होस् पर्सनली होस्, सबै कुरामा मलाई सपोर्ट गरेको छ।
सपोर्ट चाहिँ। ओके,
त्योभन्दा त्यो सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ एउटा हस्बेन्डले वाइफबाट खोज्ने।
हो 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 हो, डेफिनेटली
सो त्यसले गर्दा त्यो पनि एकदम स्पेसल छ। त्यही भएर मेरो लागि अहिलेको लागि तिनटै एकदम स्पेसल र एकदम रमाइलो छ, तिनटै बेस्ट छ।
सबै स्पेसल छ तपाईँलाई होइन, कुनै पनि क्याटेगोराइज गर्नु पऱ्यो भने सक्नुहुन्न कि सब इक्वल छ, बराबर छ, कुनै पनि तलमाथि भन्ने छैन।
हजुर,
अब एज अ फादर चाहिँ हेर्दैछौँ मेबी होइन।
हेर्दै जाउँ। हजुर,
Okay, nice. So अनि तपाईँको साथीहरू छ नि, साथीभाइहरूसँग कतिको तपाईँ घुलमिल घुम्ने यताउता,
साथीहरूसँग पनि म सकेसम्म टाइम निकालेर गरेर आउँछु।
यसो तपाईँलाई हेर्दाखेरि चाहिँ होइन मलाई लाग्छ त्यति धेरै हुन्छ नि साथीहरूसँग, मतलब नर्मली मान्छेहरूसँग त्यति बोल्ने छैन, तपाईँ अलिकति साई, अलिकति हुन्छ नि सफ्ट टाइपको मान्छे हुनुहुन्छ मेरो उमा चाहिँ है, मेरो नजरमा चाहिँ
हजुर, अनि अब नयाँ साथीहरू बनाउनु चाहिँ मलाई गाह्रो हुन्छ। तर मेरो जो साथीहरू छ उनीहरूसँग चाहिँ म एकदम क्लोज छु म। तर भनौँ न, बच्चा बेलादेखि स्कुल टाइमदेखि नै मेरो एकदम एकजना मात्र साथी यही बेस्ट फ्रेन्ड भनेर उहीसँग एकदम हात मिलाएर त्यसरी हिँड्ने त्यस्तो म थिएन।
टिल now
जहिले पनि म डिफ्रेन्ट ग्रुप भन्ने ग्रुप्सहरू हुन्छ स्कुलमा, कुनै कस्तो ग्रुप, कुनै कस्तो ग्रुप। सो म त्यो ग्रुपमा पनि एकदम मिल्थेँ, यो ग्रुपमा पनि एकदम मिल्थेँ, उता ग्रुपमा पनि मिल्थेँ। र आजको दिनमा पनि म त्यही अब अफिसको टाइममा चाहिँ म साथीहरू भेट्दिनँ। सकेसम्म म त्यो प्रोफेसनललाई प्रोफेसनली नै ट्रिट गर्छु।
लाइफलाई छुट्याउनुहुन्छ। हो,
साथीहरूलाई चाहिँ युजली इभिनिङतिर या स्याटरडे अब भ्यायो भने, सो मोस्टली इभिनिङतिर चाहिँ म भेटिरहेको हुन्छु। सो सकेसम्म म साथीहरूलाई पनि टाइम दिइरहेको हुन्छु। सो त्यसमा
कति साथीहरू कति काउन्टेबल छ कि अनकाउन्टेबल छ?
अब साथीहरू त अनकाउन्टेबलै छ होला, तर बेस्ट फ्रेन्ड्सहरू चाहिँ मेबी काउन्टेबल नै छ।
प्रोफेसनल लाइफको, स्कुल कलेजको सबभन्दा मेमोरीमा चाहिँ तपाईँले सम्झिनु पर्दाखेरि स्कुल कलेज लाइफको मेमोरीमा चाहिँ सम्झिनु पर्दा के छ साथीहरूसँग गरेको हुन्छ नि, केही मेमोरीहरू सेयर गरिदिनुहुन्छ कि?
साथीहरू त्यो अब हाम्रो क्लास अलिकति बदमास खाले थियो स्कुल टाइममा होइन, जहिले पनि केही बदमासहरू,
तपाईँ हेर्दा त्यस्तो बदमास देखिनुहुन्न नि त, एकदम मैले भने नि एकदम सफ्ट।
म त्यस्तै हुन्थेँ। केही बदमासी गऱ्यो भने पनि म जहिले पनि बस्थेँ, किनकि कसैले पनि मैले बदमासी गऱ्यो भने पत्याउँदैन थियो।
पत्याउँदैन, त्यही त,
तर म एक्लै त्यस्तो बदमासी कहिले पनि गर्दिनँ थिएँ होइन। एज अ ग्रुपमा हाम्रो सबैजना साथीहरू रमाइलो गर्नुपर्ने त्यस्तो थियो।
सङ्गत भनौँ न, साथीको सङ्गत।
सो कहिलेकाहीँ सब्सटिट्युट टिचरहरू आउने बेला पनि उनीहरूले हाम्रो क्लासमा आएर भन्थ्यो, यो त्यही क्लास होइन, सबभन्दा बदमास क्लास होइन भनेर। अनि सबजना हाँस्थ्यो। अनि अब हाम्रो भनौँ न, मलाई पढाइमा पनि अब त्यस्तो एकदम कहिले पनि प्रेसर थिएन कि फर्स्ट आउनुपर्छ, सेकेन्ड आउनुपर्छ।
हजुर,
म कहिले आउँदा पनि आउँदैन थिएँ, मलाई खालि पास भयो भने पुगिहाल्थ्यो।
ओके, 32 होइन, पहिला 35
मेन फाइनल एक्जाम चाहिँ जसरी पनि हामीहरू सबैले नै क्लियर गरिरहेको थियो।
क्लियर।
तर बिच बिचको एक्जाम्सहरूमा चाहिँ कहिलेकाहीँ कुनै कुनै सब्जेक्ट यताउता गोलमाल भइरहेको हुन्थ्यो। सो हाम्रो क्लासमा चाहिँ एन्टायर एउटा हाम्रो ग्रुपको सबै साथीहरू चाहिँ एउटा रोमा बस्थ्यो। को को अनि फेल भएछ यो सब्जेक्टमा भन्यो भने त्यो सब्जेक्ट होल रो नै सबैजना उठ्थ्यो कि हामीहरू।
उठ्ने।
सो त्यो एउटा मेमोरी अहिलेसम्म पनि छ। त्यसबाहेक अब साथीहरूसँग क्लासमा हामीहरू कहिलेकाहीँ कुनै कुनै क्लासहरू बङ्क गर्थ्यो। हामीलाई अब मेरो फुटबल खेल्ने साथीहरू, मलाई पनि एकदम फुटबल खेल्नु मन लाग्छ।
ए, क्लास पनि बङ्क गर्नुहुन्थ्यो?
मेरो दुई तिनजना साथीहरू अरू पनि फुटबल खेल्ने। कहिलेकाहीँ क्लासहरू स्किप गरेर हामीहरू ग्राउन्डतिरै धेरै देखिन्थ्यो।
फेभरेट गेम हो कि क्या? एकदम फेभरेट गेममा फुटबल
फुटबल चाहिँ एकदम एकदम म आजसम्म पनि हेरेर आउँछु, सकेसम्म खेल्न पनि ट्राई गर्छु।
खेल्नुहुन्छ तपाईँ फुटबल?
एकदम मनपर्छ मलाई खेल्न पनि, तर मेरो रिसेन्टली अलिकति नी इन्जुरी भएको कारणले गरेर मैले त्यति खेल्न पाइरहेको छुइनँ। तर मलाई अब चाँडै नै खेल्छु होला फेरि।
फेरि फुटसलमा गएर।
फुटसल, फुटबल दुइटै खेलेर।
ओके, अब गेमहरूको बारेमा भन्दा पनि छ नि, तपाईँ जस्तै अर्को तपाईँको हबीहरू जुन छ नि, लाइक अब तपाईँ स्कुल लाइफमा तपाईँहरू एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै प्यारेन्ट्स डेमा तपाईँहरू के भन्छ डान्स, सिङ्गिङ, म्युजिक, त्यहाँतिर कतिको लाग्नु भएको छ? स्कुल लाइफमा कतिको गर्नुभएको छ ड्रामाहरू?
त्यसमा पनि म अलमोस्ट सकेसम्म सबै कुरामा म पार्टिसिपेट गर्न खोज्थेँ। यस्तो थिएन कि म एकदम राम्रो भनौँ न, jack of all trade master of none टाइपको भन्छ नि, सो त्यस्तै मलाई पार्टिसिपेट चाहिँ सबैमा गर्नु पर्थ्यो। पछि पछि हुँदै गएपछि चाहिँ पार्टिसिपेट गऱ्यो भने कतिवटा क्लासहरू जानु पर्दैन थियो नि त, पार्टिसिपेट गर्ने टिचरहरूले छोडिदिन्थ्यो।
ए, त्यो कारणले पनि
त्यसले गर्दा पनि सबै कुराहरूमा पार्टिसिपेट गरिरहेको हुन्थ्यो। स्पोर्ट्सको त अलमोस्ट सबै नै गर्थेँ। त्यसबाहेक म्युजिकहरू यताउताहरूमा पनि पार्टिसिपेट चाहिँ गरेर आउँथेँ। म्युजिकहरू अलिअलि बजाउनेहरू, गिटार ड्रम्सहरू म सिकेको थिएँ, आफैले सिकेको थिएँ अनि बजाउँथेँ।
बजाउनुहुन्छ?
अहिले त त्यति बजाउनु पाएको छैन।
अहिले किन छोड्नु भयो?
अब अहिले यसो सोच्दाखेरि त्यति टाइम अलिकति निकाल्न गाह्रो छ। अब अहिले अलिकति भनौँ न दिनभरि अब अफिसमा बिजी हुन्छ, त्यसपछि अब म एक्सर्साइज गर्न जान्छु अफिस सिद्धिएपछि, त्यसपछि घर गएपछि अब फ्यामिलीहरूसँग बस्नु मन लाग्छ, गफ गर्नु मन लाग्छ, डिनर गऱ्यो अनि अब सुत्ने टाइम भइसक्छ।
एकदम टाइट सेड्युल छ है।
सो त्यो बसेर एक्लै गिटार बजाएर बस्ने भने त्यो टाइम त अब अलिकति गाह्रो छ।
छैन अहिले
तर कहिलेकाहीँ बजाउँछु त्यस्तो
बजाउँदा नबजाउनु भने गीत कतिको गाउनुहुन्छ? सिङ्गिङ गुनगुनाउनुहुन्छ कि मजाले गाउनुहुन्छ?
गीत पनि एक्लै हुने बेला त जे पनि गाइदिइहाल्छु, होइन गुनगुनाउँछु भन्नु,
बाथरुम सिङ्गर भन्छ थाहा छ छैन।
बाथरुम सिङ्गर एक्लै हुने बेला।
अनि कस्तो खाले गीतहरू तपाईँलाई मनपर्छ? मतलब हुन्छ नि इन्ट्रेस्ट, मलाई यो टाइपको चाहिँ गानाहरू म सुन्छु, यो टाइपको।
मेरो त्यस्तो जनरमा खालि एउटै मात्रै जनर सुन्ने भन्ने चाहिँ छैन होइन। म एकदम क्लासिकल पनि सुन्छु, रक पनि सुन्छु, म हेभी मेटल टाइपको पनि सुन्थेँ, पप पनि सुन्छु।
मुडमा डिपेन्ड हो क्या? मुडमा
तर अब सबभन्दा मनपर्ने त्यसमध्येमा चाहिँ मलाई सुफी टाइपको गाना चाहिँ मनपर्छ।
लाइक कुन चाहिँ कस्तो खाले?
सुफी टाइप भनेपछि अब यो कैलाश खेरहरू छ, राहत फतेह अली खान, सो उनीहरूको जुन सिङ्गिङको क्वालिटी छ मलाई एकदमै राम्रो लाग्छ।
ओके, अहिले
उनीहरूले गाउँदाखेरि जुन त्यो रागहरू लिन सक्छ त्यो चाहिँ यसो सोच्दाखेरि आफूले पनि लिन सके हुन्थ्यो।
ट्राई गर्नुभएको छ कहिलेकाहीँ यसो बज्दाखेरि हुन्छ नि?
ट्राई त म गरेर आउँछु, कहिले पनि त्यो भएको छैन।
ट्राई चाहिँ गर्नुहुन्छ जे होस्।
ट्राई त सक्यो एभ्री टाइम गाडीमा घर जाने बेला जहिले पनि ट्राई त गरेर आउँछु।
कसैको अगाडि कहिले ट्राई गर्नुभएको छ त्यस्तो कुराहरू हुन्छ नि?
कसै भने वाइफको अगाडि त जहिले पनि ट्राई गरेर आउँछु म, उसलाई पनि कति सिकाइरहेको हुन्छु म, अलिकति गाउ यस्तो गर, यो गर, त्यो गर भनेर।
ए ओके,
तर त्यो लेभलको त इम्पोसिबल छ, त्यो सक्दै सक्दैन। त्यसको लागि त अब सायद त्यो एज अ बाई बर्थ नै आएको हुन्छ मान्छेहरूको।
डेफिनेटली त्यसको लागि अब होइन, बाई बर्थ भन्दा पनि प्र्याक्टिसहरू चाहियो। अब तपाईँ टाइम नभएकोमा प्र्याक्टिस गरेर यताउता त्यो एउटा तपाईँको हबी जस्तो मात्र, एउटा सोख मात्र भयो होइन। तपाईँको जुन अब आइएमएस ग्रुपमा भनौँ न, अब तपाईँको ड्याडले त स्टार्ट गर्नुभएको छ, तपाईँको वाइफ अब जुन हाम्रो जेनिसा अहिले कतिको सपोर्ट, कतिको गर्नुहुन्छ उहाँ, कतिको इन्भल्भ हुनुहुन्छ?
ऊ पनि अब अहिले त्यही बच्चा भएको कारणले गर्दा त्यति इन्भल्भ हुनु पाएको छैन फिजिकली होइन, नत्र भए अब इमेलहरूको थ्रुबाट त अहिले पनि ऊ एक्टिभ नै छ ऊ। तर स्टार्टिङदेखि नै हाम्रो कम्पनीमा अलमोस्ट म जोइन गरेको 2-3 महिनामै उसलाई पनि मैले ल्याएको। हाम्रो कम्पनीमा त्यतिखेर एचआर डिपार्टमेन्ट नै थिएन र मलाई लाग्छ आजको दिनसम्म पनि धेरै कम्पनी नेपालमा एचआर डिपार्टमेन्ट नै हुँदैन।
एचआर हो, डेफिनेटली
एउटा एडमिन सेडमिन एचआर सबै एउटैले कुरा एकैजनाले म्यानेज गरेर हुन्छ, उसरी त्यो चलाएर हुन्छ।
एकैजनाले हेर्छ, एकैजनाले चलाइरहेको हुन्छ।
सो त्यही हाम्रो पनि त्यस्तै भइरहेको थियो। सो एचआर उसले त्यसमै मास्टर्सहरू गरेको थियो, त्यसले गरेर एचआर डिपार्टमेन्ट क्रिएट गरेर उसलाई एज अ एचआर हेड हामीले अपोइन्ट गरेको थियो। सो ऊ आइसकेपछि पनि धेरै राम्रो भयो, ओभरअल इम्प्लोइजहरूलाई म्यानेज गर्ने, ह्यान्डल गर्ने। सो त्यस स्टार्टिङदेखि नै उसले सपोर्ट गरेको छ। त्यसबाहेक आजको दिनमा हामीले CSR DM foundation भनेर हामीले स्टार्ट गऱ्यौँ, जहाँ हामीले अब भनौँ न विभिन्न स्कुल्सहरूसँग टाइअप गरेर स्कलरसिप्सहरू प्रोभाइड गरिरहेछौँ। त्यो सबै उसले नै हेरिरहेछ। सो ओभरअल प्रोफेसनल लाइफमा मलाई फुल सपोर्ट भएको छ उसको साइडबाट।
फाउन्डेसनहरू। ए ओके। अनि हाम्रो जेनिसा अबजीको कुराहरू होइन गर्दाखेरि फर्स्ट मिट कहाँ भयो तपाईँको, कता देख्नु भएको थियो सबभन्दा फर्स्ट? उहाँ त मिस नेपाल हुनुहुन्थ्यो पहिलाको होइन?
फर्स्ट मिट मैले उसलाई भेटेको नै ऊ प्रियङ्का कार्की, मेरो कजन हो, मेरो फुपूको, आफ्नै फुपूको छोरी हो।
ए ओके,
सो उसको इभेन्टमा मैले उसकै घरमा भेटेको। सो ऊ प्रियङ्काको बेस्ट फ्रेन्ड थियो, म त प्रियङ्काको अब कजन भइहाल्यो।
दाइ।
सो हामी त्यहाँ जाने बेला हामी त्यहाँ फर्स्ट भेटेको। अनि म त त्यति बोलेको थिइनँ, ऊ चाहिँ अब एकदम बोल्ने, जोसँग पनि एकदम हाँस्ने जिस्किने त्यो टाइपको थियो।
अनि त्यसपछि कसरी? ए ओके, टकेटिभ।
सो त्यतिखेर हामी अलमोस्ट एभ्री डे हामी फ्यामिली नै सबजना भेटिरहेको हुन्थ्यो, अनि ऊ पनि हुन्थ्यो। अनि उसले जोकहरू भनिरहने, उसको त्यो ऊ दार्जिलिङमा पढेको, उसको दार्जिलिङको जोकहरू एकदम धेरै हुन्थ्यो। अनि उसले त्यो भनिरहने, हाँस्ने, अनि त्यो एउटा भनौँ न एउटा ग्रुपमा भएर हाँस्ने र त्यो लेभल कम्युनिकेसन भइसकेपछि एउटा क्लोजनेस आइहाल्छ। अनि त्यसपछि रेगुलर भेट्दै भेट्दै गयो, अनि आफै कुरा मिलिहाल्यो।
अनि त्यसपछि अब उहाँ तपाईँ यस्तो अनि साइलेन्ट हुन्छ नि, एकदम साई अब नेचरको हुनुहुन्छ, एकदम सफ्ट नेचरको, उहाँ एकदम टकेटिभ, त्यो कसरी चाहिँ अनि मिल दुईजनाको हुन्छ नि अपोजिट, अब
मेरो विचारमा चाहिँ त्यो सबभन्दा बेस्ट म्याच हो जस्तो लाग्छ। जो केटीलाई बोल्नुपर्छ केटाले सुन्नु मन लाग्छ, केटीलाई बोल्नु मन लाग्छ, अनि त्यो त एकदम बेस्ट कम्प्याटेबल हो जस्तो लाग्छ, एकदम पर्फेक्ट जोडी।
दुवैजना बोल्ने भने एकजना बोल्ने नसुन्नु मन लाग्छ, तपाईँ सुन्नु भनेको एकदम पर्फेक्ट जोडी भयो तपाईँहरूको होइन?
किन दुईजना बोल्ने भयो भने त सायद त्यसमा क्लास हुन्छ होला, दुईजना सुन्ने भयो भने फेरि दुईजनै बोल्दैन, ऊ बोल्नु मन लाग्छ, मलाई
सुन्ने मान्छे हुँदैन भनेको मतलब उहाँ त बोल्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ, सुन्नु।
सुन्नु सुन्छु।
नाइस। फर्स्ट अनि हुन्छ नि प्रपोज चाहिँ कसले गर्नुभयो?
त्यसमा हामीले त्यही प्रपोज एज सच दुवैजनाले नै गरेन, दुईजना नै अब आफै दुईजना नै बुझिहाल्यो, अब हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भइसक्यो जस्तो छ टाइपको।
यत्तिकै? ओ
सो त्यसपछि म ठ्याक्कै एक महिना जस्तोलाई मात्र आएको थिएँ, त्यसपछि म अनि फेरि फिर्ता अमेरिका गइहालेँ। सो हाम्रो अमेरिकाबाट स्काइपहरूमा या भनौँ न च्याटहरू, भिडियो च्याटहरू सबै भइरहेको हुन्थ्यो।
त्यसपछि तपाईँहरू कन्भर्सेसन बढ्दै गयो, आफै भइहाल्यो।
अनि त्यो कुरा हुँदा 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 आफै भइहाल्यो। तर प्रपोज चाहिँ गरेको छैन, अहिलेसम्म पनि गरेको छैन।
अहिलेसम्म पनि गर्नुभयो? नाइस। अनि डेटहरू कतिको जानुहुन्थ्यो?
डेटहरू पनि हामी त्यो स्टार्टिङको टाइममा चाहिँ मैले जेनिसालाई भेट्दाखेरि हामी कहिले पनि त्यसरी एक्लै दुईजना मात्र डेट हुने त्यस्तो कहिले पनि गएन।
This is your first or second date?
हाम्रो डेट चाहिँ जहिले पनि फ्यामिली, मेरो दाजुभाइ, कजनहरू सबजना हुन्थ्यो, ऊ पनि हुन्थ्यो। सो त्यही थियो हाम्रो लागि डेट नै। र त्यही पनि रमाइलो थियो मलाई। त्यस्तो हामीलाई दुईजनालाई नै कहिले पनि त्यस्तो फिल भएन कि एकदम दुईजना अलग्गै भेटौँ भनेर, किन सबै कुरा भइरहेको हुन्थ्यो, ओपन थियो, रमाइलो थियो। मेन त रमाइलो हुनु पऱ्यो दुईजनालाई।
हो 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 हो,
सो त्यसले गरेर डेट हाम्रो धेरै थुप्रो भयो डेट।
भनेको फर्स्ट यही मसँगै हो कि तपाईँको डेट?
यसरी चाहिँ होला,
अब चाहिँ हाम्रो नेक्स्ट भनेको चाहिँ हुन्छ नि एउटा ऱ्यापिड फायर राउन्ड। त्यसमा चाहिँ तपाईँलाई म क्वेसनहरू गर्छु, त्यसमा चाहिँ तपाईँले वान वर्डमा सकेसम्म एकदम सर्ट टाइममा एन्सर गर्नुपर्ने हुन्छ। धेरै टाइम तपाईँसँग छैन, हुन्छ?
एकदम गाह्रो हुन्छ।
So ready for rapid fire?
I think so.
You think so? Okay, what is the one thing you love about yourself?
About myself,
Yes.
my nature,
And hate?
मेरो प्रब्लम्सहरू भनौँ न, अलिकति हेल्थ वाइजमा कहिलेकाहीँ कहिले के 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 भइरहेको हुन्छ। सो त्यो चाहिँ I hate about myself.
Okay. Your first celebrity crush?
Celebrity crush, Jessica Alba.
Okay. Who is the most romantic, man or woman? I mean, about you or Jenisha?
Oh, more romantic, I think me.
You?
Yes.
I don't think so. You are so romantic. If you are not being a businessman,
What would I be?
if you are not being a businessman, what would you do?
Maybe become a footballer, professional footballer.
Footballer. Okay, nice. Your best two corporate person.
Best two corporate person,
Best corporate person. Favorite corporate person. Two.
my father.
And? I know one is your father.
And
And?
as a corporate person, I think if I talk about Nepal only, you know, then I think Anil Shah has carried himself very well.
Yeah.
सो अनिल शाह पनि उसले जसरी प्रेजेन्ट गर्छ राम्रो गर्छ।
Okay, so one thing Anil Shah have and that you don't.
One thing he has and I don't. I think maybe he's got a very good salary that I don't.
Okay. Okay, then an idea to change your life.
To change my life.
Yes.
Right now, अब म त्यति धेरै खासै त केही डिफ्रेन्ट गर्दिनँ थिएँ, तर अब पास्टको हिसाबले कुरा गर्दाखेरि because I would have spent more time with my grandmother if I had a chance.
Oh. Okay. Rate yourself out of 10 on the following.
Okay.
Right? As a father, rate yourself out of 10.
As a father,
As a father.
9.
As a son.
As a son, 9.
As a husband.
As a husband, 8.5, 9.
As a businessman?
As a businessman, maybe 6, 7.
6, 7. Okay. So last, as a brother?
As a brother, maybe 8.
Okay, nice. So एभरेजमा तपाईँको 9 भन्दा माथि कुनै 110% कुनै पनि छैन।
100 त I don't think अब त्यो possible पनि छ। There is always so much to learn, अनि सिक्ने कुरा धेरै हुन्छ। So
Okay. If you could change one thing about your wife, that could be?
I think अलिक चाँडो रिसाउँछ। सो अहिले त धेरै कम भइसकेको छ। मैले चाहेको भए चाहिँ मेरो हातमा भएको अझै कम गरिदिन्थेँ होला रिसाउने चाहिँ।
Okay, very nice. Okay, this is your rapid fire round.
Okay, thank you.
Well done. उहाँको अब तपाईँको सानो हामीले गिफ्ट राखेका छौँ, जाने बेलामा म दिएर पठाउँछु है।
Okay, हुन्छ, thank you.
अब यसो अरू अब बाँकी कुराहरू हुन्छ नि तपाईँको बारेमा, तपाईँको अब मेमोरीको कुराहरू, चाइल्डहुड मेमोरीको कुराहरू वा अरू अब तपाईँको लाइफको हामीले थाहा नभएको कुराहरू जुन चाहिँ अरूलाई थाहा छैन तपाईँको बारेमा, त्यस्तो हिडन के छ, त्यस्तो हिडन ट्यालेन्टहरू?
हिडन ट्यालेन्ट या त्यस्तो हिडन कुराहरू त धेरै त्यस्तो मेरो छैन, किनकि अलमोस्ट मेरो लाइफ एकदम ओपनै छ भनौँ न। एउटा सोसियल मिडियाले गरेर पनि एउटा पब्लिकली नै ओपन पनि छ, प्लस म प्रायः सबै कुरा नै सेयर गरेर हुन्छु मेरो फ्यामिलीलाई, सबैलाई, मम ड्याड, वाइफलाई। सो त्यस्तो एकदम कसैले थाहा नभएको कुरा भन्ने टाइपको छ।
फ्यामिलीले थाहा भएको तर अडियन्सले भनौँ न हामीले चाहिँ थाहा नभएको कुराहरू तपाईँको 3वटा कुरा भन्नुपर्दाखेरि के के छ तपाईँको लाइफको, तपाईँको पर्सनल?
यसमा सायद आज मैले अघि मेरो बिगिनिङ इन्टरभ्यूमै मैले धेरै कुराहरू राखेको छु जुन मैले पहिला भनेको थिइनँ, जुन म क्लासहरू बङ्क गर्थेँ होइन, धेरै म ग्राउन्डमा देख्थेँ, क्लासमा मेरो बदमासीहरू गरेर आउँथ्यो भनेर।
फ्यामिलीलाई थाहा चाहिँ छैन तपाईँ क्लास बङ्क गर्नुहुन्थ्यो भनेर पहिला,
खोइ मलाई थाहा छैन, अब चाहिँ थाहा भयो होला।
त्यस्तो कुराहरू अहिलेसम्म सेयर गर्नु भएको छैन?
त्यसरी बङ्क गऱ्यो भने मैले एक्सप्लिसिटली कसैलाई त्यसरी भनेको छैन। अब अहिले आज भने सो सबैले थाहा भयो।
सो सबैले थाहा भयो।
अब
अरू त्यस्तै तपाईँको अब प्यासनको कुराहरू हुन्छ नि, हिडन ट्यालेन्टहरू, तपाईँको जस्तै हिडन ट्यालेन्टमा के छ त्यस्तो अरूले थाहा नभएको तपाईँसँग भएको हिडन ट्यालेन्ट?
प्यासन भन्दा नि हिडन ट्यालेन्ट भनेको नै अब त्यस्तै त्यही पर्सनली सोच्दाखेरि त त्यस्तो खासै त केही छैन होइन। मेरो हबिजहरूमा फुटबल खेल्न मन लाग्छ, अब कहिलेकाहीँ गाउनु मन लाग्छ, तिनीहरू भइहाल्यो प्यासन टाइपको कुराहरू। तर अब मेरो राम्रो स्ट्रेन्थ भनेको सायद बिजनेसमा नै धेरै कुराहरू छ। मैले अब एमबिए गर्दाखेरि भनौँ न, एउटा क्लास थियो रिस्क म्यानेजमेन्ट भनेर। सो कुनै पनि कुरा पर्सनली होस् या बिजनेस गर्दाखेरि त्यो कुराको वर्स्ट केस के हुनसक्छ भन्ने कुरा त्यसलाई इभ्यालुएट गर्न कसैले सक्यो भने र त्यो कुरामा प्रिपेयर भएर बस्न सक्यो भने कहिले पनि एकदम प्रब्लममा आउँदैन भन्ने कुरा चाहिँ मैले रियलाइज गरेको छु।
हजुर हो।
र त्यो कुरा मैले आजसम्म इम्प्लिमेन्ट गर्छु एभ्री डे, त्यही पर्सनल लाइफमा पनि र बिजनेस लाइफमा पनि। त्यसले गरेर कहिले पनि मलाई एकदम ठुलो फाइनेन्सियल लाइबिलिटी आउँदैन, कहिले पनि पर्सनली एकदम ठुलो डिजास्टर आउँदैन। सो त्यो चाहिँ एउटा एकदम राम्रो मैले म्यानेज गर्छु जस्तो मलाई लाग्छ। र कसैको पनि प्रब्लम, मैले धेरैको प्रब्लम सल्भ गर्न सक्छु जस्तो लाग्छ। मैले एमबिए त्यही गर्ने टाइममै कन्सल्टिङ टाइपको हाम्रो प्रोजेक्ट थियो,
एउटा एज अ तपाईँमा भएको ट्यालेन्ट भनौँ न एउटा।
सो त्यो कन्सल्टिङ टाइपको मैले क्लास पनि हाम्रो थियो। त्यतिखेर पनि एउटा बिजनेसलाई के इम्प्रुभ गर्नुपर्छ भने कन्सल्टिङ हामीले एउटा सर्टिफिकेट पनि पाएको थियो। सो एक हिसाबले एउटा सर्टिफाइड कन्सल्टेन्ट टाइपको नै भयो। तर बच्चा बेलादेखि नै कसैको केस भनौँ, साथीहरूको प्रब्लमहरू छ, पर्सनल प्रब्लमहरू छ भने मलाई सेयर गऱ्यो भने म सकेसम्म चाहिँ राम्रो एडभाइसहरू गरेर कन्सल्ट चाहिँ राम्रो गर्थेँ।
So you are certified.
सो त्यो एउटा चाहिँ मेरो राम्रो स्ट्रेन्थ हो जस्तो लाग्छ मैले आफूमा देखेको।
Okay, nice, very nice है, धेरै राम्रो कुरा हो त्यो, राम्रो पार्टहरू हो। अनि अर्को अब फेसनको कुरा गर्दाखेरि कतिको फेसनेबल हुनुहुन्छ, फेसनमा कतिको इन्ट्रेस्ट छ?
फेसन भन्ने त्यसरी सोच्दा भन्दा पनि अब नयाँ नयाँ कुरा यताउता बाहिर ट्राभल गर्दाखेरि सपिङहरू गर्छु। यहाँ मैले मेरो साइजको केही पाउँदै पाउँदैन।
किन तपाईँ त्यस्तो मोटो हुनुहुन्छ या दुब्लो हुनुहुन्छ?
यहाँको सबभन्दा म्याक्सिमम् क्यारी गर्ने पसलहरूमा एक्सेल हुन्छ र यहाँको एक्सेल मलाई ठिकै हुँदैन।
तर त्यस्तो मोटो देख्यो न, त्यस्तो मोटो त्यस्तो ठुलो
बाहिरको एक्सेल चाहिँ मोटो हुँदैन, ठुलो मोटो त छुइनँ म होइन, ठुलो तर ठुलो बिल्ड छ, त्यसले गरेर यहाँ मलाई त्यति ठिक हुँदैन।
ज्याङ्गो
कुनै कुनै मात्र पसलहरूमा ठिक हुन्छ होला, तर मलाई मन परेको कहिलेकाहीँ पाइरहेको हुँदैन। त्यसले गर्दा ट्राभल गर्दाखेरि चाहिँ सपिङहरू गर्छु।
भनेपछि सपिङ गर्नलाई ट्राभल नै गर्नुपर्ने भयो तपाईँलाई, नेपालमा केही छैन तपाईँको लागि।
अझै केही छैन भने भन्नु मिल्दैन होइन, त्यो भने फेरि मान्छेहरूले हो यो एकदम भाउ त्यस्तो भने जस्तो खालि सुन्ला। तर कति कुरा मलाई मन परेको कुराहरू चाहिँ मैले मेरो साइजको पाउँदिनँ। त्यसले गर्दा प्लस मेरो ट्राभल मेरो एकदम फ्रिक्वेन्ट छ,
ए ओके, साइजमा भएको कुरा तपाईँलाई मन पर्दैन, तपाईँलाई मन परेको कुरा साइजमा हुँदैन।
त्यो प्रब्लम चाहिँ हुन्छ। अनि ट्राभल मेरो एकदम रेगुलर गरेर आउँछ, बाहिर जाँदै म किनिरहेको हुन्छु, त्यसले गर्दा मलाई यहाँ या भनौँ न किन्नु त्यति जरुरी छैन।
कहिलेकाहीँ लाग्दैन के हुन्छ नि, अब मलाई यस्तो यस्तो साइजको मलाई मनपर्ने कुरा जब पाउँदैन नि, मै खोलिदिनु पर्ला यस्तो हुन्छ नि, म जस्तो मान्छे अरू पनि होला, तिनीहरूलाई पनि यस्तै प्रब्लम आउँछ।
त्यस्तो सोचहरू आउँछ, आएर हुन्छ। अहिले रिसेन्टली अब त्यो त्यस्तो त्यस्तो कामहरू गर्दैछु म, जुन कुरा यहाँ पाइरहेको छुइनँ तर मैले चाहिँ बाहिरबाट मगाउनु पऱ्यो मलाई।
ए
सो मैले त मगाएँ, तर नेपालमा सबैले त त्यो गर्नु सक्दैन होइन, सबैले त्यो एक्सेस छैन जुन मैले मेरो लाइफमा पाएको छु।
त्यही त, त्यही हो डेफिनेटली। त्यही कुरालाई नेपालमै सबै इकोनोमी यहीँ नै जान्छ, हाम्रो नेपालको इकोनोमी चाहिँ बाहिर नजाओस्।
त्यो कुराहरू चाहिँ मैले बाहिरबाट कसरी ल्याउन सक्छु त्यो मैले अहिले हेरिरहेको छु।
हजुर
रिसेन्टली अब मैले भन्नु भर्खर मेरो बच्चा भयो, तर यहाँ राम्रो बच्चाको सामानहरू पाउन कि पाउँदै पाउँदैन, सबै जे पनि आउँछ प्रायः चाइनिज नै आउँछ, राम्रो क्वालिटीको हुँदैन।
हजुर
बच्चाहरूलाई त अब म भनौँ धेरै कुरा म पढिरहेको हुन्छु, रिसर्च गरेर आउँछु, सो राम्रो क्वालिटीको र यस्तो उस्तो के धेरै केयरफुल हुनुपर्छ।
हो।
सो त्यसले गर्दा चाहिँ मैले अब बाहिरबाट धेरै कुरा मगाएको छ, त्यही कुरालाई मैले यहाँ बाहिर अरू सबैले दिन सक्यो, ल्याउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
तर नेपाली एज अ नेपाली हुन्छ नि, नेपालमा बच्चाहरू हुर्काउन एकदम सजिलो छ भन्छ कि, जुन बाहिरको जस्तो छ नि धेरै त्यो नेपालमा चाहिँ इजिली सबै अनि सबै कुरा पचाउन नेपालीहरूलाई चाहिँ एकदम सबै कुरा पचाउन सक्ने भनेर चाहिँ नि म चाहिँ त्यसरी लिन्छु।
सो अहिले भर्खरै सोचिरहेको मेन यहाँ फ्यामिलीको सपोर्ट हुन्छ नि त, बाहिर सबजना इन्डिपेन्डेन्टली एक्लै।
जस्तो सिचुएसनमा पनि हुन्छ नि एडजस्ट गर्न सक्ने, जस्तो सिचुएसनमा पनि जे पनि खाएर बाँच्न सक्ने, मतलब यो नै चाहिन्छ टिपिकल अरू हुन्छ नि, बिहान यो नै खानुपर्छ, दिउँसो मलाई यो नै चाहिन्छ, यो नै भन्ने त्यस्तो छैन नेपालीहरू चाहिँ।
हो, हो,
सो एकदम स्ट्रङ मान्छु म नेपालीलाई चाहिँ हो।
एकदम ठिक कुरा हो नि, म पनि त्यही मान्छु।
सो त्यही भएर तपाईँको छोरी जुन छ ऊ पनि त्यस्तै एकदम हुन्छ नि स्ट्रङ होस्, नेपालमा हुन्छ नि सबै कुरा नेपालबाटै प्रडक्ट भएको चिज उसले युज गर्न पाओस् हुन्छ नि।
धन्यवाद। हजुर,
I wish कास है त्यस्तो भइदिए भए हुन्थ्यो। हुन्छ नै। अनि तपाईँको जस्तो अब फेसनको कुरा गरिरहेको थियो, तपाईँलाई एकदम फेभरेट हुन्छ नि कलरहरू के छ? तपाईँ त्यति लाइट कलरमा देखिँदैन, मैले त्यति देखिरहेको आउँदैन।
त्यो पहिला चाहिँ अझ लाइटमा केही पनि लाउँदै लाउँदैन थिएँ, जहिले पनि डार्क कलर्सहरू मात्र लाउँथेँ। अहिले रिसेन्टली मात्र लाउनु थालेको।
त्यस्तो किन? त्यस्तो किन?
आफूलाई त्यो अब लाउने त्यो
किन मान्छेको जुन ड्रेस लगाउने त्यो कलर हुन्छ नि त्यसले पनि मान्छेलाई जज गरिरहेको हुन्छ भन्छ, मान्छेको नेचर त्यसमा पनि हुन्छ भन्छ जुन फेभरेट।
मेरो त्यसमा आँखा नै जाँदैन थियो, तर मैले कहिलेकाहीँ लगाउँदाखेरि चाहिँ अब मेरो फ्यामिलीमा सबैले ओ तिमी गोरो मान्छेलाई चाहिँ कलरफुल राम्रो देख्छ भनेर त्यस्तो भन्ने गर्थ्यो, तर मलाई चाहिँ त्यो कहिले लगाएँ फेरि लाउनु चाहिँ मन लाग्दैन थियो। अहिले रिसेन्टली अलिकति लाउनु थालेको छु,
अहिले चेन्जेस कसरी आयो हाम्रो after marriage or
after marriage नै होला मैले अलिकति ब्राइट कलर्सहरू लाउनु थालेको, नत्र मेरो ब्ल्याक र ब्लू बाहेक अरू केही हुँदै हुँदैन थियो।
bright colour?
अनि अहिले चाहिँ अरू अरू कलर्सहरू पनि हुन्छ, so pink white
Okay okay, nice. Yes, change is best भन्छ होइन, चेन्ज लाइफमा चाहिँ चेन्जहरू भनेको चाहिन्छ भनेर भन्छ।
चाहिन्छ।
सो डेली लाइफमा हुन्छ नि तपाईँको अब नर्मली डेली लाइफमा चाहिँ बेसी के खानुहुन्छ तपाईँको? अब डेली डाइट सेड्युल भनौँ न कस्तो छ बिहानदेखि बेलुकीसम्म?
बिहानदेखि बेलुकासम्म डायटमा बिहान उठ्ने बित्तिकै फर्स्ट लेमन वाटर खान्छु एक ग्लास, त्यसपछि ग्रिन टी खान्छु, अनि फ्रुट्सहरू अलिकति खान्छु, अनि सिरियल मुस्ली खान्छु, त्यसपछि सबजना लन्च राइस खान्छ। सो वाइट राइस चाहिँ अहिले त्यो पनि हामीले बन्द गरिसक्यो, घरमा सबजना ब्राउन राइस खान्छ।
ए ब्राउन राइस
अनि त्यसपछि भेजिटेबल्स, मासु, दालहरू जे जे छ
भनेपछि हेल्थमा अलिक बेसी, हेल्थमा अलिक बेसी कन्सियस हुनुहुन्छ
अलिकति, किनकि अब त्यही फ्यामिली सबैजनाले अब भनौँ न अब सुगर, ब्लड प्रेसर त्यस्तोहरू छ। सो त्यो कुरा अब मेरोमा अलिअलि ब्लड प्रेसर देखिन थाल्छ, कोलेस्ट्रोल देखिन थाल्छ, त्यसले गरेर अझै कुर्नु त राम्रो हो जस्तो मलाई लागेन।
देखिन्छ।
सो अहिले नै जे जे इम्प्रुभमेन्ट गर्नु सक्छ त्यो राइट टाइम हो जस्तो लाग्यो।
हो हो हो, डेफिनेटली सबभन्दा पहिला आफ्नो हेल्थ हेर्नु पऱ्यो, हेल्थ पछि मात्र बाँकी नेक्स्ट भनेको हेल्थ छ भने सबै कुरा छ भन्छ नि।
सो त्यसले गरेर ब्राउन राइसहरू नै खान्छु लन्च। हजुर
त्यही भएर चाहिँ जिउनको लागि खाने कि खानको लागि जिउने भन्छु म चाहिँ। सो म चाहिँ जिउनको लागि खाने भन्छु कि। नर्मली पहिला चाहिँ अब हुन्छ नि, अरू बेला चाहिँ हामी जुन थाहा नभएको टाइममा त हामी खानको लागि नै जिएको जस्तो गर्छौँ सानो टाइममा, तर अब ठुलो हुँदै गएपछि एउटा चाहिँ म्याच्युरिटी आएपछि ए लाइफमा चाहिँ जिउनको लागि चाहिँ खाने रहेछ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ कि।
हो। प्लस आजको दिनमा अब खानामा यति मिक्सचरहरू हुन्छ, के के केमिकल्सहरू हुन्छ, सो एकदम केयरफुल हुनु जरुरी छ जस्तो मलाई लाग्छ।
हो हो, भनेपछि एकदम एक एक चिज तपाईँ चेक गरी गरी यो हुन्छ कि हुँदैन।
अब चेकै गरेर त साध्य हुँदैन होइन, तर सकेसम्म राम्रो खानु पऱ्यो, राम्रो ठाउँमा खानु पऱ्यो।
कुकिङमा कतिको इन्ट्रेस्ट छ तपाईँलाई? गर्नुहुन्छ घरमा कहिले कुकिङहरू गर्नुहुन्छ कि?
म यहाँ नेपालमा चाहिँ कुकिङ अहिलेसम्म गरेको छैन, तर म बाहिर अमेरिकामा बस्दाखेरि
सबैजना यो बाहिर चाहिँ गर्ने, घर नेपालमा आएपछि किन नगर्ने?
त्यहाँ कसै कोही पनि थिएन बनाइदिने, आफैले बनाउनु पर्थ्यो। यहाँ बनाइदिने हुन त केही पनि हुँदैन।
कहिलेकाहीँ तपाईँले पनि त बनाएर खुवाउँदा त केही हुँदैन होला नि। कहिले ट्राई गर्नुभएको छ घरमा चाहिँ म ल आज म बनाएर खुवाउँछु भनेर
त्यही म उता अमेरिका फिर्ता आइसकेपछि एकचोटि चाहिँ मलाई सबैले घरमा किचकिच किचकिच गरेर एकचोटि चाहिँ मैले चिकन बनाएको थिएँ।
गरेर
अनि म राम्रो बनाउँछु खाना, सो
कस्तो रेस्पोन्स पाउनुभएको थियो? राम्रो होस् या नराम्रो होस्, त्यो टाइममा अब छोराले बनाएर खुवाएको, कहिले नपकाउने मान्छेले बनाएर खुवाएको भने चाहिँ सबजनाले मिठो त भनिहाल्यो।
अनि म खाना एकदम मिठो बनाउँछु। सो मैले अमेरिकामा त्यही सिकेपछि मैले खानाहरू चाहिँ एकदम टाइम दिएर एकदम मसालेदार टाइपको हुन्छ मेरो, मैले बनाउने खानाहरू चाहिँ। सो एकदम सबैले मिठै भन्छ है।
अनि खाना भनौँ न, घरमा खानामा सबभन्दा मिठो ममले पकाएको मिठो लाग्छ कि जेनिसा?
अब डेली हामीले खाने टाइपको राइस टाइपको आइटम्सहरू
Thank you.
ममले बनाउनुहुन्छ, जेनिसाले चाहिँ डिजर्ट टाइपको आइटमहरू बनाउँछ।
ए
सो टोटली डिफ्रेन्ट छ। अब त्यसमा नमिठो नमिठो भन्दा नि अब ममले डेफिनेटली बेसी आइटम बनाउँछ, मोर प्रोफेसनल छ, मोर एक्सपिरियन्स छ। सो आजको दिनमा अब भन्नै पऱ्यो भने त मैले सायद ममको नै बेटर भन्नुपर्छ होला, तर वाइफको नराम्रो भन्न खोजेको चाहिँ होइन फेरि, किन वाइफको डिजर्टहरू हुन्छ, म फेरि डिजर्ट त्यति धेरै खाँदिनँ, उसले गुलियो गुलियो बनाउँछ, म खालि चाख्छु मात्र, म धेरै त्यो खानु मिल्दैन, म खानु मिल्दैन, खाना अभोइड गर्छु सकेसम्म।
होइन, त्यो ब्यालेन्स एकदम तपाईँ चाहिँ ब्यालेन्स गरेर गुलियो
त्यो चिनी गुलियोहरू म त्यति मन पर्दैन, मलाई चाहिँ पिरो खानाहरू बेसी मनपर्छ।
भनेको एकदम मसलेदार इन्डियन डिस धेरै मनपर्छ भनौँ न।
अब त्यस्तै टाइपको बेसी स्पाइसी चाहिँ मनपर्छ मलाई युजली।
ए अनि हेल्थ कन्सियस भएको मान्छे स्पाइसी कम गर्नुपर्छ होइन?
अब त्यसमा डिफ्रेन्ट लजिकहरू हुन्छ, जस्तो अब अहिले अस्ति भर्खर मैले हाम्रो जिममा हेल्थको सबै चेकअप गरेको थिएँ कि मसल स्ट्रेन्थ कति के छ भनेर।
मेरो प्लिज।
सो त्यसमा चाहिँ मेटाबोलिजम अलिकति बढाउनु पर्ने देखेको छ। युजली मान्छेले के सोच्छ, म ठुलो अब बुढो भइसकेँ मेरो मेटाबोलिजम बढ्दैन भनेर, तर मैले त्यसमा पनि रिसर्च गर्दाखेरि मेटाबोलिजम पनि बढाउन सकिन्छ जस्तो लाग्यो। सो त्यसमा स्पाइसी फुडले पनि मेटाबोलिजम बढाउँछ भनेर देखाएको छ। So which is good thing. Definitely कुनै पनि कुरा खाँदाखेरि ओभर खानु हुँदैन, तर कन्ट्रोलमा खायो भने कुनै पनि नराम्रो त हुँदैन।
हो हुँदैन।
त्यति
भन्छ नि मेडिसिन पनि चाहिने भन्दा बेसी खायो भने त्यो विष हुन्छ भन्छ, पोइजन हुन्छ।
बेसी खायो भने त्यसमा पनि हस्पिटलाइजै हुनसक्छ।
हो हो हो, खानेकुरा चाहिँ त्यही भएर जति चाहिन्छ त्यति मात्र खानु भन्छ।
त्यति खानु
जति चाहिन्छ सबै कुराहरू हुन्छ नि खानाहरू, अब कुनै पनि कुरा थोरै खायो भने त्यो सबैको लागि हेल्थको लागि राम्रै हुन्छ। त्यही कुरा तपाईँले अलिकति हुन्छ नि चाहिनेभन्दा बेसी गरेपछि जुनै पनि राम्रो जति राम्रो किन नहोस् त्यसले नराम्रो गर्छ नि, त्यो चाहिँ एकदम राम्रो कुरा हो।
हजुर, राम्रो पनि नराम्रो पनि।
अरू अब तपाईँको हुन्छ नि यो खाँदै पनि गरौँ हामी डेटमा हुन्छ नि, भोक लागिसक्यो होला, एकदम मिठो होला जस्तो। तपाईँको अब फ्युचर, एउटा फ्युचर प्लानको बारेमा भन्नुपर्दा हुन्छ नि, फ्युचर अब चाहिँ तपाईँलाई नेक्स्ट के चाहिँ गर्नु मन छ, नेक्स्ट स्टेप तपाईँको के हुन्छ?
अब आजको दिनमा त because हाम्रो लास्ट 2 इयर्स 3 इयर्समा प्रोफेसनली कुरा गर्दाखेरि धेरै ठुलो मल्टिपल इन्भेस्टमेन्ट्सहरू गरेका छौँ। पहिला अब भनौँ न कम्पनीलाई धेरै डाइभर्सिफाई गरिसकेका छौँ। सो त्यो जति पनि गरेको इन्भेस्टमेन्ट्सहरू छ त्यसलाई एउटा राम्रोसँग हेरेर कसरी त्यसलाई इम्प्रुभ गर्न सकिन्छ, भएको कुरालाई राम्रो इम्प्रुभ गर्ने नै मेरो अब एटलिस्ट वान इयर एटलिस्टको चाहिँ फोकस हो।
सबै कुरा इम्प्रुभ भएर राम्रो चल्न थालेपछि मात्र नि फेरि नयाँ कुरामा सायद हात हाल्छु होला।
भनेको तपाईँलाई अझ पनि बिजनेस गर्न पुगेको छैन, अझ नेक्स्ट अरू पनि तपाईँ
बिजनेस गर्न त त्यो कहिले पनि पुग्दै पुग्दैन, त्यो त अब त्यो मेरो भित्र बसिसकेको कुरा हो, ब्लडमा बसिसकेको कुरा।
ब्लडमै होइन तपाईँको,
सो त्यो बिजनेस गर्नु त पुग्ने हुने त हुँदै हुँदैन,
भनेको अझ पनि हाम्रो आइएमएस ग्रुपभित्र छाताभित्र चाहिँ धेरै कुराहरू ल्याउनु।
त्यो धेरै माथि लाग्नु बाँकी छ। अहिले त भर्खर एउटा सर्टन लेभलमा मात्र ग्रो भएको छ। अब त्यही तपाईँलाई क्वेसन राख्नुभएको थियो कि हाम्रो नेपाल बाहिर के छ त भनेर।
हो,
सो नेपाल बाहिर लान त्यो स्टार्ट भएकै छैन अहिले। सो यहाँको नेपालको लोकल प्रडक्ट्सहरू या के कुराहरू हुन्छ त्यसलाई लान सक्यो भने त्यो पनि एउटा ठुलो अचिभमेन्ट हुन्छ जस्तो लाग्छ।
बेस्ट अफ लक तपाईँको लागि, धेरै धेरै हुन्छ नि शुभकामना छ। तपाईँले चाहेको कुरा सबै तपाईँले गर्न सकोस्, पुरा होस्।
Thank you, धन्यवाद।
नेपालको अब बिजनेसलाई तपाईँले इन्टरनेसनली ग्रो गर्न सकोस् हुन्छ नि, अनि बाहिरको कुरा केही नेपालमा ल्याउन नपरोस्, बरु नेपालको कुरा चाहिँ बाहिर लगेर हुन्छ नि ऊ गर्न बेच्न पाओस् भनौँ न, लान पाओस्, अरू मान्छे आएर नेपालमा बरु सपिङ गर्न आओस्, म पनि त्यही विस गर्छु।
Thank you. Thank you very much. त्यो सायद सबैको लागि राम्रो हुन्छ।
आशा छ है। हजुर, all is well. Nice talking with you है। तपाईँसँग धेरै अब तपाईँको बारेमा धेरै कुराहरू थाहा भयो, धेरै कुराहरू सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद। र तपाईँको एकदम इम्पोर्टेन्ट टाइम होइन, बिजनेस अब पर्सन भनेपछि कर्पोरेट आइकन्स हुन्छ, उहाँहरूको त एकदम टाइट सेड्युल हुन्छ, त्यो टाइट सेड्युलमा पनि तपाईँले टाइम मिलाएर हाम्रो इन्भाइटलाई एक्सेप्ट गरिदिनु भयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो नयाँ तपाईँहरूको सोमा, त्यसमा धेरै खुसी लागेको छ। सो यहाँ आउनु पाउँदा पनि धेरै रमाइलो भयो, तपाईँसँग कुराकानी गर्नु, यो डेटमा आउनु, त्यसको लागि thank you.
धन्यवाद, thank you, it's my pleasure. हजुर हस्, अब फेरि अब नेक्स्ट टाइम कुनै टाइम भेट भइहाल्ला, पछि फेरि भेटौँला। आजलाई हजुरसँग बिदा हुने। उहाँ हुनुहुन्थ्यो आइएमएस ग्रुपका प्रेसिडेन्ट एन्ड सिइओ दिकेश मलहोत्रा। उहाँसँग आज धेरै मिठो उहाँको कुराकानीहरू, उहाँको लाइफको बारेमा, उहाँको प्रोफेसनल लाइफ, पर्सनल लाइफको बारेमा धेरै कुराहरू सेयर गरिदिनु भयो। त्यसै गरी अब नेक्स्ट टाइम फेरि अर्को पालि अर्को साता हामी अरू नै कर्पोरेट पर्सन लिएर आउनेछु। आजलाई बिदा दिनुहोस्, धन्यवाद।